हेलो साथी हो, के छ? तपाईहरु फेमिली अप्लाई गर्दै हुनुहुन्छ? अप्लाई भइसकेछ भने तपाईहरुको चाहिँ एउटा ध्यान दिनुस् है। अब श्रीमान बोलाउनेले र श्रीमती बोलाउनेले उहाँहरूले हेर्नुस् है, विचार गर्नुस् है। तपाईहरुको एप्रुभ भएर आयो अहिले आउँदैन, किनभनेदेखि अहिले पर्मिस अफ कन्ट्र्याक्ट हाल्नुपर्छ। तपाईको श्रीमती या श्रीमान यहाँ आएपछि कसैले काम दिन्छ भन्ने एउटा चाहिँ जब कन्ट्र्याक्ट, पर्मिस कन्ट्र्याक्ट नभइकन तपाईहरुको एप्रुभ भएर आउँदैन है। त्यसकारण तपाईहरुले फेमिली अप्लाई गर्दै हुनुहुन्छ भने पहिला त्यो पर्मिस अफ कन्ट्र्याक्ट पनि कतैबाट निकाल्न सक्नुहुन्छ नि, चाहिँ त्यसलाई पनि प्रयास गर्दै गर्नुहोस् है। अहिले यहाँ धेरैजनाको फेमिली अप्लाई त्यस्तै भएको छ। फेमिली अप्लाई चाहिँ गर्नुभयो, उहाँहरूले कोर्टबाट पारेर जानुभयो, तर सेफले चाहिँ अहिले उहाँहरूलाई चाहिँ पर्मिस अफ कन्ट्र्याक्ट लिएर आइज भनेर रोकिदिरहेछ है। त्यही भएर तपाईँहरू पनि फेमिली अप्लाई गर्दै हुनुहुन्छ भने पर्मिस अफ कन्ट्र्याक्टको लागि चाहिँ प्रिपेयर भएर बस्नुहोस्। डेफिनेटली तपाईँहरूलाई त्यस्तो त्यो कागज लिएर आइज भनेर रोक्छ है त। ल, सबैको लागि जानकारी होस् है यो।